Hello, hi, good morning, Radhe Radhe. आज नानी पनि छिटै उठिसकेकी छिन्। Welcome back to my new video. आज हाम्रो छोरी उसु खेल्न जाने भने उसु, त्यही भएर छिटो उठेकी छिन्। यिनको फर्स्ट डे हो आज उसुको। हेरौँ कति दिन कन्टिन्यू गर्छिन्। अनि म चाहिँ नुहाइ धुवाइ गरेर पूजा चाहिँ गरेको छैन, अब पूजा गर्न जाने हो। दाल रेडी भइसकेको छ। अनि मैले चाहिँ आज भाटा र आलुको भुजिया जस्तो बनाएको छु। भात बसाइसकेँ। आज चाहिँ मैले नानीको लागि प्यान केक बनाइदिएको छु म्याङ्गो राखेर। नास्ता पाकिसकेको छ, मैले चेक गरिसकेको थिएँ। यो चाहिँ फोहोर, यो फोहोरलाई चाहिँ साथीहरू मैले चाहिँ माथि फुलबारीमा गमलामा राखेर अनि त्यसमाथि माटो हालेर अनि त्यसमा चाहिँ फुल लगाउने गरेको छु। त्यस्तै त्यो मल पनि बन्दै जान्छ अनि फुललाई पनि हुँदै जान्छ। गर्मी हेर्नु न, पुरा पसिनाले यस्तो गर्मी, पानी परेको छैन एक गतेबाट। मान्छे साउने झरी भन्छन्, साउने झरी छैन यहाँ त, साउने घाम छ, घाम। अनि आज मेरो बाबु चाहिँ, हाम्रो छोरा चाहिँ क्रिकेट खेल्नको लागि इन्डिया जाँदैछ, क्रिकेट प्र्याक्टिसको लागि। भर्खर नुहाएर रेडी भएको छ। नानी स्कुल जाने टाइम पनि भइसकेको छ। उसले चाहिँ आफ्नो प्याकिङ गर्दैछ, अझै केही थोरै बाँकी थियो। हिजो साँझ, हिजो राति प्याकिङ त गरिसकेको थियो जो ठुल्ठुलो, अलिअलि बिर्सेको सामानहरू राख्दैछ। अब चाहिँ म पनि खाना पकाइसकेको छु, भात सिटी लागेपछि म पनि रेडी हुन्छु र सँगै निस्किन्छु। अनि म पसलमा भेट्छु अब तपाईँलाई। बाबु चाहिँ अब हिँड्ने बेला भएको थियो। मैले चाहिँ उसलाई दही चिनी खुवाएर, पहिलोचोटि घरबाट टाढा भन्नाले अब देशबाटै टाढा जाँदैछ अर्को देश। अनि आमाले र मैले चाहिँ उसलाई दही चिनी खुवाएर उसलाई शुभ यात्राको आशीर्वाद दिएका थियौँ। अनि इन्डिया चाहिँ पहिलोचोटि जाँदैछ ऊ, प्र्याक्टिसको लागि जान लागेको हो, क्रिकेट त खेल्न लागेको उसले लगभग 4-5 वर्ष भइसक्यो। अनि राम्रो ठाउँमा गएपछि प्र्याक्टिस पनि पर्सनल कोचसँग राम्रो होला भने। यो हो हाम्रो गर्मी छेल्नको लागि ल्याएको मिनी कुलर। सानो देखेर अन्डर एस्टिमेट नगर्नुलाई साथीहरू, एकदम चिसो हावा फाल्छ यसले। यो एक दुईवटा तिनवटा यसबाट चाहिँ यसले चाहिँ पानीको त्यो बाफ बनाएर फाल्छ, एकदम चिसो। यो चाहिँ पानी राख्ने ठाउँ हो यसमा। यहाँ चाहिँ मैले भरि राखिदिएको थिएँ बिहान, अहिले चाहिँ यति भएको छ। यो चाहिँ बिहानबाट ननस्टप चलिरहेको छ। आज चाहिँ पसलको हालत यस्तो छ, खासै कस्टमरहरू आउनु भएको छैन आज, लगभग खाली नै बसेको छौँ हामीहरू। भान्जाहरू त बाहिर निस्किनु भएको छ एकछिन। यो चाहिँ भान्जाहरूले बिहान सबै मिलाउनु भएको, अब सामान आयो भने फेरि राख्नुपर्छ नि त, ठाउँ हुँदैन, त्यो भएर भ्याए जतिको खाली गर्नुभएको छ। तर भोल्टेजको हालत चाहिँ यस्तो छ। गर्मी यस्तो असाध्यै भएर डिहाइड्रेट हुन्छ कि भनेर अनि मैले चाहिँ पानीको कमी नहोस् भनेर अब कागती राखेको थियौँ हामीले पसलमा। त्यो कागतीको कागती पानी बनाएर खाएको थियौँ, चिनी मिक्स गरेर नुन मिक्स गरेर। मैले चाहिँ बिहान पसलमा डोकोमा ल्याउँछन् तरकारीहरू, त्यो चाहिँ केलाइराखेको थिएँ, बोडी राखेको थिएँ मैले आज, त्यो दाना खाने बोडी हो, त्यो चाहिँ मैले पसलमै केलाएँ, टाइमको सदुपयोग गरेर बिहानलाई सजिलो होला भनेर। साँझ चाहिँ हामी अब यति बेला हामी पसल बन्द गर्ने बेला भएको थियो। नानीले चाहिँ त्यो गिफ्ट आफ्नो टिचरको बर्थडेको लागि किनेकी हुन्। अनि पसल चाहिँ लगभग 8 बजिसकेको थियो। मेरो यो बेबी हेयर छ नि साथीहरू, साह्रै अगाडि आउँछ कि यो न ठुलो हुन्छ न अब भनौँ योभन्दा ठुलो नै हुन्न कि, कपाल कस्तो नराम्रो देखिन्छ नि है। अनि साँझ हामी 8 बजे आएर खानाहरू खाइसकेर म चाहिँ भाँडाहरू वास गर्दै थिएँ, बाबुहरू खाना खाँदै, भान्जा चाहिँ खाना खाइसक्नु भएको थियो, सुशील खाना खाँदै थिए। अनि आएर मैले फटाफट आमाले चाहिँ भात पकाइदिइसक्नु भएको थियो, मैले चाहिँ दाल फ्राई गरेर अनि सब्जी बनाएर उनीहरूले खाए।
यो बेड आज खाली छ। बेड आराम बेन्च हो, आराम आराम बेन्च हो खासमा, तर बाबु चाहिँ यसमै रेगुलर यसैमा सुत्थ्यो, सजिलो मान्थ्यो, किनभने यहाँ फ्यान छ, स्ट्यान्ड फ्यान, त्यो भएर चाहिँ आज बाबु गयो, निसम्म लागिरहेछ त्यसको बेड देखेर, मिस गरिरहेको छु छोरालाई।
मैले चाहिँ रोटी खाएको थिएँ एउटा मात्रै दिउँसो खाना नास्तामा, मलाई चाहिँ खासै भोक थिएन। अनि मैले चाहिँ छिटो छिटो गरेर भान्साको काम भ्याएको।
राति
सबै काम भ्याएर खाना खाएर अब म सुत्ने टाइममा अब हजुरहरूसँग म भोलि नेक्स्ट भिडियोमा भेट्नेछु। मेरो भिडियो राम्रो लागे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। आजको लागि बाई बाई।